साथीहरू, म चाहिँ भर्खरै पूजा सकाएँ होइन, जे जस्तो आयो जस्तो आयो त्यस्तै गरिदिएँ पूजा होइन। भएर क्या म जुन दिन चिटिक्क पारेर सफा गरेर राखेको हुन्छु घरहरू होइन, म पनि चिटिक्क भएर बसेको हुन्छु, त्यो दिन कोही आउँदैन। साथीहरू, यहाँ चाहिँ तुलसीको म बिहेको लागि मण्डप सजिँदैछ साथीहरू। यहाँ चाहिँ तुलसीको बिहेको लागि मण्डप सजिँदैछ।
तुलसीको बिहे चाहिँ खै कोसित हुन्छ?
विष्णु भगवानसँग हुन्छ नि।
थाहा थिएन।
दामोदराय नमः।
राम भगवान।
आसन फुलको। आसन गर्नुहुन्छ। आसन गर्नुहुन्छ। यो चाहिँ सरल र सिम्पल तरिकाले मैले चाहिँ तुलसी पूजा गर्न लागेको छु साथीहरू। आउँदैन, जानेको त छैन, जस्तो आउँछ त्यस्तै गर्न लागिरहेको छु है। अब चाहिँ स्वयम्वर भयो है, स्वयम्वर भयो, स्वयम्वर भयो भगवान तुलसीको। पूजा गर्दाखेरि पनि गराउनु पर्ने भएको छ स्वयं भगवान। सोह्र श्रृङ्गार त चढाउनै बिर्सेँ साथीहरू। पहिला कपाल कोर्नुहोस् तुलसी माता होइन, अनि रिबन बाट्नुहोस्, रिबन बाट्नुहोस्, कपाल कोर्नुहोस्, चुरा लाउनुहोस्, कता हो लटी पनि लु यताबाट
अलिकति चाहिँ देख्यो।
अर्को हात चुरा लाउनुहोस् अनि कपाल कोर्नुहोस्। यहाँ कपाल कोरिदिए। अनि ए भएको छ ऐना यहाँ राखिदियो मैले।
कत्रो होइन भ्याउनुहुन्छ होला।
कपाल बाँध्नुहोस्। यहाँ चाहिँ यहाँ भगवान्जीलाई जनै लाउनुहोस्।
अब त्यो पनि गरिदिनु।
अनि घुम्टो ओढ्नुहोस्। ल म त भित्रै पसेँ अब। घुम्टो ओढ्नुहोस्। अब चाहिँ लगन गाँठो है, लगन गाँठो। यो चाहिँ लगन गाँठो है।
तपाईँले नै घुमाउनु पर्छ, थाहा थियो नि हो।
ल सात फन्का घुमिए है। ल यहाँ बाँधेर यहाँ
अब त्यो प्रसादीहरू चढाइदिनु,
अब
लिनु खानु।
प्रसादीको नाममा चाहिँ यही छ हजुरहरूलाई। अनि
त्यो के हो?
स्वाहा। ए ल उ गर्दाखेरि त तिमीले त घुम्नै उ गर्दै नै बिर्सेछौ त छोरा।
के
अनि यहाँ टिका लाउनुहोस्,
टिका लगाइदिनु?
सिन्दुर लाउनुहोस्, सिन्दुर। ए दामोदर आयो। लु भगवान्जी सिन्दुर लगाइदिनु, विष्णु भगवान्जी सिन्दुर लगाइदिनु। लु यो सिन्दुर पनि राख्नुहोस् तुलसीमा।
ल, तिमीलाई पनि खेल्न ल्याऊ।
चरणमा मैले आज आजको विवाह सम्पन्न गरेँ। छोटो मोटो भएर केही भुलचुक भए मलाई माफ गरिदिनु। ल तुलसीको बिहे जे जस्तो भयो जस्तो आयो त्यही तरिकाले गरिदिएँ। आजदेखि तुलसीको र विष्णुको विवाह भयो साथीहरू। साथीहरू म चाहिँ भर्खरै पूजा सकाएँ होइन, जे जस्तो आयो जस्तो आयो त्यस्तै गरिदिएँ पूजा होइन। अनि मलाई आएको भनेको त्यत्तिकै हो होइन, त्योभन्दा राम्रो पनि गर्न आउँदैन होइन। अनि जे जस्तो आउँछ त्यस्तै गरेर मैले पूजा गरिसक्दिएँ, तुलसी र दामोदरको विवाह गरिसक्दिएँ साथीहरू होइन। अब चाहिँ मेरो त्यहाँ गाउँमा सानो मिटिङ छ अरे होइन। हामीले अस्ति देउसी खेलेको थियौँ नि त, त्यही पिकनिक खान जाने भन्ने कुरा मिटिङ होला साथीहरू। म चाहिँ त्यतितिर जान्छु अनि आउँछु। पहिला चाहिँ म त्यतातिर गएँ ल। साथीहरू म चाहिँ मिटिङमा पुगेर आइसकेको थिएँ, किनकि मेरो घरमा पाहुना आउनेवाला थियो होइन। मेरो साथी पनि मेरो दिदी पनि होइन।
उहाँ आउनेवाला थियो, त्यही भएर उहाँको बच्चा चाहिँ आइसकेको छ होइन। उहाँ चाहिँ अर्को फुच्चा पुऱ्याएर आउनुहुन्छ भनेर भनिरहनु भएको थियो। त्यही भएर क्या म जुन दिन चिटिक्क पारेर सफा गरेर राखेको हुन्छु घरहरू होइन, म पनि चिटिक्क भएर बसेको हुन्छु, त्यो दिन कोही आउँदैन। मेरो मात्र हो कि तपाईँहरूकोमा पनि हो साथीहरू। म चाहिँ हुन त आज पनि चिटिक्क बिहान घर सर पखाली ओरी त सबै गरेको थिएँ, फेरि सामानहरू मिला हुँदैन नि त, घरहरू मुनिको सामानहरू सबै भुइँको सामानहरू टिपेर माथि माथि राखेर धुया हुन्छ नि त, अनि सामानहरू मिला हुँदैन। अहिले चाहिँ मैले मिलाइसकेको छु, अनि बेडहरू पनि मिलाइसकेको छु होइन, मिलाइसकेको छु। अब चाहिँ म जुठो भाँडा पनि धोएको छैन साथीहरू। मैले नखाए पनि आज एकादशीको व्रत हो होइन, मैले नखाए पनि घरमा बुवा, मेरो बुढा अनि बाबुहरूले खाएको खाना त जुठो भाँडा त माझ्नै पऱ्यो साथीहरू। त्यही भएर म चाहिँ अब लाग्दैछु जुठो भाँडा माझ्नुतर्फ। अनि अब आशा छ उहाँहरू पनि आउनुहुन्छ होला, उहाँ दिदीहरू पनि आउनुहुन्छ होला। अनि मैले चाहिँ लुगा फेरिसकेको छु। मैले चाहिँ बिहान साडी लगाएको थिएँ होइन, पूजा गर्ने बेलामा चाहिँ साडी लगाएको थिएँ। अहिले चाहिँ मैले लुगा फेरिसकेको छु साथीहरू। अनि अब म चाहिँ मैले सुनको चुरा लगाएको रे क्या, यो के भन्छ, सुनभन्दा कम छैन, हराएमा गम छैन वाला हो साथीहरू होइन। अनि कहिलेदेखि राखिरहेको थिएँ होइन, मेरो खुट्टा हातमा कस्तो टाइट टाइट कस्तो बल्ल बल्ल छिरायो कि मेरो यहाँ कान्छी औँला दुख्यो पनि यार साथीहरू, डामै बसिछ कि क्या हो, छैन दुख्यो पनि, किनकि अब म अलिक पातलो हुँदाखेरि लिएको थिएँ यो चुराहरू होइन। अहिले म मोटा छु क्या, खोइ पानी मात्र खाए पनि मोटाउने के भएको हो। अनि मेरो हात दुखिरहेको छ है, अनि मलाई टाइम लाग्छ क्या साथीहरू जे काम गर्नु पनि, किनकि मेरो एउटा जुन काम गर्ने हात चाहिँ दुखिरहेको छ क्या मेरो, बुझ्नु भएन। यो दाहिने हातले नै काम गर्छु, यो हात दुखिरहेको छ, म आया उठाउँदाखेरि पनि गलिरहेको छ होइन। अनि काम अलिकति ढिलो सुस्त हुन्छ, बल्ल बल्ल घर सफा गरेँ, बढार्नु पनि यसो यसो गरेर कुचो हल्लाउनु पनि भएन साथीहरू, त्यसरी बल्ल बल्ल घर पनि बढारिसकेँ। अब भाँडा धुन झन् त्यस्तै हो, मेरो बलले हुँदैन, देब्रे हातले आउँदैन होइन, जहाँ काम गर्ने हात दुखिरहेको छ त्यही पनि अब धुनु त पर्यो, जुठे भाँडा राख्नु त भएन। अनि म चाहिँ लागेँ साथीहरू भाँडा धुनुतर्फ। What is this? सानो, what is this?
म भोलि साँच्चै हामीहरू पिकनिक जाने हो। यस!
जाँदैन बहिनी। आज साँझ परिसकेको साथीहरू, आज पनि मेरो धान उठाउन पाएन किनकि पानी परे परे, आज चाहिँ परेन, अलिक फिसफिस अलिअलि परेको थियो, तर घाम पनि लागेन क्या, अनि सुकेकै छैन मेरो धान साथीहरू। ओ ग्यास, मैले किचनहरू पनि सबै सफा गरिसकेको छु होइन, अब खाना पकाउनु पर्ने हुन्छ बाबुहरूलाई। अनि यिनको मम्मी, रुक्सानाको मम्मी बाबा पनि आउँदै हुनुहुन्छ अरे लिनलाई। रुक्साना बस्ने कि जाने? बस्ने? रमाइलो लागेछ यहाँ? बस्ने रे अब यिनी चाहिँ अब।